धर्मशास्त्र अति छोडे जान्ने यिनै हुन् भनी एकछिन चुप रहनुभयो र रघुनाथ फेरि तयारी भई। हे मार्दछु मेरो नाथ कन भनी सामान्य उसैका गई। मार्नुभयो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै। मार्छन् कि भनी मेघनाथ डरले फर्केर गयो उसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् तहाँ, यो ज्ञान पनि जोरी खोज्छ मकनै चाहन्छ मर्न्या भनी। पृथ्वी तल गिराई वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिला नगर हनुमान वीर सागर लिजाऊ, जहाँ ताही छ सती पर्वत द्रोण लिएर आऊ। भयो
पुरै पढ्नु न, अरू पनि पढ्नु न।
लिएर आऊ। दरबार बखत त्यहीँ छ त्यही, आँखा झिलमिल हुन्छ नफर्काए। खाई यो फौज बचाऊ। यति गरी शुभ कीर्ति दश दिशामा चलाऊ। हुकुम सुनि तुरुन्तै दोर लिएर आए। पृथ्वी तल गिरेका वीरहरू बचाए।
उहाँ मेरो बाबा हुनुहुन्छ र उहाँले रामायणको
यति गरी मनले कीर्तिले लोक छाए।
कुन अध्याय भयो यो
फेरि लगी गरी पर्वत द्रोण राखेर आए।
रामायण पाठ गर्दै हुनुहुन्छ आजको बेलामा। म अहिले नेपालमा आएको बेला उहाँको आवाज दिइरहेको छु।
सप्त सप्त दृष्टि पाए सोर भो बानरले तथा तत्त्व भए मुसुक्क नाच्न लाग्या खुस भई तहाँ।
नेपालको सम्झना हो यो।
अब भयो होला। खुस भई तहाँ लागे बानर सैन्य गर्जना तसै बिचमा रावण तहाँ लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। जाउँ लौ यति काया वीरहरू तहाँको लड्न कम्मर कस्याका। गन्धर्व छु तिमीलाई निश्चय नगई वाही घरमै भस्म भस्म गर्दछु। हुकुम यो अति काया वीरहरूको सुन्यो र कम्मर कसी नाच्या बानर सैन्य मर्न हतियार छोड्यो अगाडि सरी। बानरले पनि बिर्छ्या पर्वत मुठी धारा नङ्ग्राले गरी रावणका दलको विनाश गरिदिए तहाँ अगाडि सरी। मार्नुभयो रघुनाथले कति तहाँ सुग्रीवजीले कति अङ्गद श्री हनुमान लक्ष्मण यिनै वीरले गिराए कति।
श्रीरामको करुणा कटाक्ष हुन गए, बानर बलिया भए।
हजुरबा हजुरआमा, मेरो दिदीको आमा।
राक्षसमा करुणा भएन कहीँ, राक्षस मरि गए। हरे राम कृष्ण। राक्षस मरी, राक्षस त मरि गए। सर्वास्या सर्वरूपी प्रभु कन यसरी लड्न पो क्यान पर्यो।